राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले यही जेठ 5 गते कैलालीको लम्कीचुवा नगरपालिकाको मोतीपुरमा आयोजना गर्ने कार्यक्रमको बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। लम्कीमा पत्रकार सम्मेलन गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान नेपालले उक्त कुराको जानकारी दिएको हो। उक्त आमसभालाई सम्बोधन गर्नको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईं आउने कार्यक्रम रहेको उक्त अभियानले जनाएको छ। उक्त अभियानमा सम्पूर्णलाई सहभागिता जनाउन दिनको लागि अनुरोध समेत गरिएको छ। जेठ 5 गते कैलालीको लम्कीमा हुने उक्त कार्यक्रमलाई सम्बोधन गर्नको लागि केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईं आउने कार्यक्रम रहेको संयोजक डिपी बजगाईले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा उहाँहरूले राख्नुभएको धारणा सहितको भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनुहोला, पल पल अनलाइन मिडियालाई फलो पनि गरिदिनु।
राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान केन्द्रीय अध्यक्ष दुर्गा प्रसाद प्रसाईं, हार्दिक अपिल। क्षेत्रीय अध्यक्ष डिपी बजगाई। आदरणीय सत्य र न्यायको पक्षमा वकालत गर्ने, नेपाल र नेपाली हुनमा गर्व गर्ने राष्ट्रप्रेमी जनसमुदायहरू, स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा हजारौं वर्षको गरिबिलो इतिहास बोकेको हाम्रो देश नेपाल केही वर्ष यता विदेशी, विधर्मी, अपराधी र फिरङ्गीहरूको क्रीडास्थल बन्दै गएको छ। विदेशीको आशीर्वादमा हुर्किएका नवसामन्त, नवधनाढ्य तथा विदेशीका वफादार खेतालाहरूले यो मुलुकको शासन सत्ता कब्जा गरेदेखि मुलुक अस्तव्यस्तता, अराजकता, संविधानविहीनता, दण्डहीनता र राज्यविहीनताको अवस्थाबाट गुज्रिरहेको छ। मुलुकको उच्च ओहदामा रहेका शासकहरू नै कानुनलाई अपहरण गरी अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गर्दै घुस, कमिसन, तस्करी, नीतिगत भ्रष्टाचारमा लिप्त छन्, जसको ताजा उदाहरण पछिल्लो एक दशकभित्र देखा परेका 3 दर्जनभन्दा बढी विभिन्न काण्डहरूसहित मुलुकको अन्तर्राष्ट्रिय बेइज्जत हुने गरी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्दा पनि मुख्य अपराधीलाई ढाकछोप गरी उन्मुक्ति दिएको घटना हाम्रा सामु ताजै छन्। पछिल्लो समयमा शक्ति राष्ट्रहरूले भौगोलिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, धार्मिक अतिक्रमण बढाउँदै गएको कारण मुलुकको मौलिक पहिचान नै समाप्तिको दिशामा अघि बढेको छ। विभिन्न समयमा जनतालाई भ्रममा पारेर अग्रगामी परिवर्तन, विकास, समृद्धि र सुशासनको नाममा जनआन्दोलन, जनयुद्ध, जनसङ्घर्षहरूको नाटक गरियो, जसका कारण हजारौं जनताहरू शहीद भए, हजारौं बेपत्ता भए, कैयौं नागरिकहरू अङ्गभङ्ग भई अझै छटपटाइरहेका छन्। तर जनताको आन्दोलनको बलमा आएको नयाँ भनिएको व्यवस्था पनि शासन सत्तामा उनै विदेशीका खेतालाहरू पुगेर जनचाहनामा तुषारापात भयो। यो क्रम 2007 साल, 2047 साल, 62-63 सालसम्म पनि दोहोरिरह्यो। राणा शासन समाप्त पारेर नेपालमा प्रजातन्त्र स्थापना गर्ने नाममा नेहरूको आशीर्वाद र भारी नेहरू डक्ट्रिन बोकेर नेपाल छिरेका भरियाहरू अझै उनीहरूकै भारी बोक्दैछन्। भरियाहरू त र मालिकहरूका अनुहारहरू फेरिएका होलान्, थपिएका होलान्, तर भारी उही छ, अझै पेचिलो र थाम्नै नसक्ने गरी अझै गह्रौँलो बन्दैछ। नेपाललाई जाति, वर्ग, क्षेत्र, धर्म, अधिकार आदि विभिन्न नाममा खण्डीकरण गरी कमजोर गर्ने, सच्चा राष्ट्रवादी र देशभक्तहरूलाई समाप्त पार्ने, राष्ट्रलाई अशान्ति गरिबीको चङ्गुलमा बाँधेर असफल राष्ट्र घोषणा गरी सिक्किमीकरण, फिजीकरण नभई भुटानीकरणको मोडेलमा लैजाने शक्ति केन्द्रहरूको मिलेमतोमा नेपालका दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड जस्ता निन्दनीय र जघन्य आपराधिक घटना घटाएर राज संस्थाप्रति विभिन्न लान्छना थोपार्दै जनचाहना विपरीत जबरजस्ती, छलकपट, धोकाधडी र असंवैधानिक ढङ्गले राज संस्था बहिर्गमन गर्दै लादिएको यो वर्तमान व्यवस्था हामीले नचाहेर पनि भोग्नु परिरहेको छ। मुकुण्डधारी नवसामन्त राजनीतिज्ञहरूको स्वार्थ लोलुपता, मुलुकप्रतिको गद्दारीको कारण आर्थिक रूपले जर्जर, कूटनीतिक रूपले असंलग्न, परराष्ट्र नीति विपरीत शक्ति केन्द्रको रणमैदान हुने गरी नागरिकलाई छल कपट गर्दै विभिन्न राष्ट्रघाती सन्धि सम्झौता गर्दै मुलुकलाई बहुपक्षीय र बहुध्रुवीय गोलचक्करमा फसाइसकेका छन्। कथित 62-63को वर्तमान गणतान्त्रिक संविधानका अन्तर्वस्तु भनिएका सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रले देशलाई विभिन्न नाममा खण्डीकरण गरी कमजोर मात्र बनाएन, यसले त विभिन्न अकल्पनीय द्वन्द्व र अन्तर्विरोधहरू जन्माउँदै मुलुकलाई अस्तव्यस्त बनाउने र नेपालको सार्वभौमता, राष्ट्रिय अखण्डता, स्वाधीनता र आत्मनिर्णयको अधिकार समेत समाप्त हुने दिशामा अगाडि बढिरहेको छ। यी सबै समस्याहरूलाई सूक्ष्म ढङ्गले संश्लेषण गर्दै हामी 2079 साल फागुन 1 गते झापाबाट श्री 5 महाराजराज वीरेन्द्र श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहको हातबाट दीप प्रज्वलन गरी शान्तिको प्रतीक परेवा उडाएर दुर्गा प्रसाईको नेतृत्वमा यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सुरु गरेका थियौँ। एक वर्षको छोटो अवधिमा विभिन्न अभियानहरू एकीकृत र ध्रुवीकृत गर्दै महाअभियानले दलाल शासकहरू र कानुन कब्जा गरेर लुट मचाइरहेका कमिसनखोरी मारवाडी व्यापारीहरू, विभिन्न बैंक तथा वित्तीय संस्था तथा मिटर ब्याजमा गरिब नागरिकलाई ठगिरहेका ठगहरूका कारण घरबारविहीन भई मृत्युको बाटो रोज्न बाध्य हजारौं नागरिकहरूको ज्यान बचाउन सफल भएको छ भने लाखौं उठीबास भएका नागरिकहरूको भरोसा र आस्था र सुरक्षाको केन्द्रबिन्दु बनेको छ। मङ्सिर 7 गतेको महाअभियानको राजधानी केन्द्रित आन्दोलनमा आम नागरिकहरूको अपत्यारिलो साथ समर्थनले कमिसनखोरहरू चकित र थर्कमान भएका छन् भने दलाल शासकहरूको कुर्सी समेत डगमगाएको छ। महाअभियानले एक वर्ष पुरा गरेको अवसरमा यही फागुन 20 गते काठमाडौँको भृकुटी मण्डपमा सभ्य र भव्य रूपमा वार्षिक उत्सव समेत सम्पन्न गरेको छ। आर्थिक, सामाजिक, राजनीतिक, कूटनैतिक, संवैधानिक लगायतका सबै समस्याहरूको जड यो व्यवस्था हो। व्यवस्था नै भएकोले यो व्यवस्था जति जति पुरानो हुँदै गयो त्यति त्यति समस्याहरू झन जटिल भयानक हुँदै जानेछन् भन्ने हाम्रो ठहर छ। तसर्थ यो आयातित लुटतान्त्रिक व्यवस्थाको अन्त्य गरी राजसंस्था सहितको वैकल्पिक सनातनी वैदिक सनातनी राज्य व्यवस्था स्थापना गरी राज्य संयन्त्र र दलाल कमिसनखोरहरूले कमिसनगतमा उठीबास गरिएका आम नागरिकहरूलाई पुनर्स्थापित गराई उनीहरूको जीवन बचाउने र मुलुकमै रोजगारी सिर्जना गरी सुशासन, समृद्धि, गौरवपूर्ण राष्ट्रिय एकता तथा आत्मसम्मानयुक्त राष्ट्रिय पहिचानसहित अविच्छिन्न स्वाधीनताका लागि थालिएको सङ्कल्पसहितको लक्ष्य प्राप्तिसम्म पुग्नलाई महाअभियानले नागरिकहरूलाई उठीबास गराउने, सर्वस्व लुट्ने, तीन पुस्ते सूचीसहित कालो सूचीमा राख्ने, प्रचलित कानुन विपरीत लिलाममा राख्ने, धाक धम्की दिने व्यक्ति र संयन्त्रहरूलाई खबरदारी गर्दै नागरिकहरूको समस्या अभिभावकीय रूपमा समाधान गरिदिन नेपाल सरकारलाई दबाब दिने उद्देश्यले देशैभरि जागरण तथा खबरदारी सभाहरू गर्दै आइरहेको छ। यसै क्रममा 2081 जेठ 5 गते कैलाली जिल्लाको लम्कीमा केन्द्रीय योजना तथा सुदूरपश्चिमाञ्चल क्षेत्रीय सचिवालयको आयोजनामा महाअभियानका केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईको प्रमुख आतिथ्यमा वृहत जागरण तथा खबरदारी आमसभा हुन गइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। पीडितहरूको पक्षमा वकालत गर्ने, कर्ममा विश्वास गर्ने सबै आम नागरिकहरूले उक्त आमसभामा उपस्थित भई आमसभालाई सभ्य र भव्य रूपमा सफल पार्नका साथै मन, वचन र कर्मले सकेको सहयोग तथा सहकार्य गरिदिन हामी सम्पूर्ण सङ्घ संस्था, सङ्गठन तथा देशभक्त राष्ट्रवादी, उद्योगी, व्यवसायी, श्रमिक, मजदुर, पेसाकर्मी, पत्रकार, विद्यार्थी, बुद्धिजीवी, सुरक्षाकर्मी लगायत सम्पूर्ण आम जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ।
लिएर जनताको एट्र्याक्सन लियो। उहाँमा काम गर्ने हिम्मत थियो, आँट थियो, जोस थियो, सबै कुरा थियो, तर त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने टिमको उहाँलाई खाँचो थियो र हामी जेठ 25 गते संयुक्त रूपमा काम गऱ्यौँ र अहिले यो स्थितिमा चाहिँ हामी आएका छौँ। हामीसँग तीनवटा विकल्पहरू थिए। यथास्थितिमा यही पद्धति, यही संरचना मान्ने, हामीले यो सबै ठाउँहरूमा गएर सर्वेक्षण गर्दाखेरि यो पद्धति मान्दैन, यो सिस्टम मान्दैन भन्नेको अधिकांश चाहिँ भोइस आयो। दोस्रो, यसलाई परिमार्जन गरेर लिएर जाने दोस्रो विकल्प, त्यो पनि सम्भावना देखिएन। दोस्रो दर्जाका पार्टीहरू झन् कडा रूपमा तस्कर, भ्रष्टाचार गर्न लिप्त भएको स्थिति देखियो। झन् उनीहरू त टेक्नोलोजिकली वार गर्नतिर देखिएको स्थिति, आफू फस्ने ठाउँै नदेखिएको। तेस्रो टोटल्ली जिरोबाट सुरु गर्यो। यी तिनवटा विकल्पमध्ये हामीले तेस्रो विकल्प छनौट गऱ्यौँ। छनौट गरिसकेपछि पत्रकार महोदय, हामीले चारवटा फर्मुला डेभलप गरेका थियौँ। इङ्ग्लिसमा भन्छ यो जुन चाहिँ छ विन्डो, सर्टकटमा WD भन्छ कि। विन्डो खोल्ने बित्तिकै हावा आउँछ भनेको एसी, WDAC भन्ने फर्मुला डेभलप गर्यो हाम्रो टिमले। हामी साथीहरू यहीँ छौँ धेरै जसो त्यो बेलाका। W means warm up, warm up भनेको जागरणको आन्दोलन, चेतनाको आन्दोलन भन्ने थियो र त्यसको टेस्टिङ चाहिँ हामीले मङ्सिर 7 गते गऱ्यौँ।
डब्लु वार्मअपमा हामी सफल भएको स्थिति चाहिँ थियो। र त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र यसलाई विकेन्द्रीकृत गर्नुपर्छ भन्ने अभिप्रायले अहिले हामी देश दौडामा छौँ र यो देश दौडाको अन्तिम आमसभाको रूपमा यो सुदूरपश्चिमको आमसभालाई हेरिएको छ। यो चेतना र जागरणको यो अन्तिम आमसभा हो र यसले फेरि दोस्रो चरणको पोखराबाट फेरि यसले अर्को रूप जेठ 9 गते लिँदैछ। हामी वार्मअपकै दौरानमा छौँ। अब हामीसँग तीनवटा लेटरहरू छ, DAC। WD भनेको विन्डोको कुरा गऱ्यौँ, डी अब हामी डिफेन्सिभ मोडमा छौँ। किन मोडमा छौँ भन्दा अब हामी सङ्गठित भइसकेका छौँ र 8 लाखभन्दा बढी सदस्य हाम्रो भइसकेको स्थिति हाम्रो डाटा करेन्ट डाटाले चाहिँ सो गरिरहेको स्थिति छ। एसी, ए भनेको अब यो राज्य सत्ताप्रति जुन आक्रोश देखिएको छ आम नागरिक तर्फबाट, ए अट्याक हुने सम्भावना छ, त्यो अहिलेका केही गतिविधिहरूले देखाइरहेको स्थिति छ। सी क्याप्चर, यो हामी क्याप्चर गर्नु पर्दैन, आम नागरिकले क्याप्चर गर्ने क्रममा अगाडि बढिरहेको छ। त्यसकारण अबको 2-4 महिनामा हाम्रा यी चारवटै फर्मुलाले काम गर्ने स्थितिमा हामी पुगिसकेका छौँ। मङ्सिर 7 गतेभन्दा अगाडि 13वटा जिल्लामा 13जना सम्पर्क व्यक्ति मात्र हुनुहुन्थ्यो हाम्रो अभियान, र 18जना केन्द्रीय सचिवालय साथीहरूले सुरु गरेको यो योजना, यो भिजन जब मङ्सिर 7 गते डब्लुले काम गर्यो नि, त्यसपछि अहिले हामी 14वटा अञ्चल 69 जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्न सफल भएको छ। यसले आन्दोलनलाई केन्द्रीकृत मात्र नभइकन विकेन्द्रीकृत पनि गरिरहेको स्थिति छ र यो विकेन्द्रीकृत आन्दोलन फेरि हामी केन्द्रीकृत गर्ने क्रममा छौँ। चाँडै नै यसको रूप र यसका कार्यक्रमहरू हामी सार्वजनिक गर्ने क्रममा छौँ। र यो जागरणको आन्दोलनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका पछिल्लो समयमा कसैले दिएको छ भने आम पत्रकार मित्रहरूले दिनुभएको छ। तपाईँहरूप्रति अभियानको तर्फबाट र म सङ्गठन विभागको तर्फबाट हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र हामीहरूले सारेका मूलभूत तीनटा राजनीतिक एजेन्डाहरू, अघि मैले तीनटा विकल्प भनेको थिएँ। यथास्थितिमा यो पद्धतिलाई नमान्ने, सुधार गर्ने सम्भावना छैन, टोटल्ली जिरोबाट जाने र त्यसको लागि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, दोस्रो सङ्घीयता खारेजी, तेस्रो सनातन सापेक्ष हिन्दू राज्यको स्थापना। यी तीनटा मुद्दाको आधारमा रहेर आर्थिक क्रान्तिको लागि हामी अगाडि बढिरहेका छौँ। र यस अभियानको रूपमा राष्ट्र, राष्ट्रियता, धार्मिक संस्कृति र त्यसले एउटा मिडिया कभरेजदेखि लिएर जनताको एट्र्याक्सन लियो। उहाँमा काम गर्ने हिम्मत थियो, आँट थियो, जोस थियो, सबै कुरा थियो, तर त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने टिमको उहाँलाई खाँचो थियो र हामी जेठ 25 गते संयुक्त रूपमा काम गऱ्यौँ र अहिले यो स्थितिमा चाहिँ हामी आएका छौँ। हामीसँग तीनवटा विकल्पहरू थिए। यथास्थितिमा यही पद्धति, यही संरचना मान्ने, हामीले यो सबै ठाउँहरूमा गएर सर्वेक्षण गर्दाखेरि यो पद्धति मान्दैन, यो सिस्टम मान्दैन भन्नेको अधिकांश चाहिँ भोइस आयो। दोस्रो, यसलाई परिमार्जन गरेर लिएर जाने दोस्रो विकल्प, त्यो पनि सम्भावना देखिएन। दोस्रो दर्जाका पार्टीहरू झन् कडा रूपमा तस्कर, भ्रष्टाचार गर्न लिप्त भएको स्थिति देखियो। झन् उनीहरू त टेक्नोलोजिकली वार गर्नतिर देखिएको स्थिति, आफू फस्ने ठाउँै नदेखिने। तेस्रो टोटल्ली जिरोबाट सुरु। यी तिनवटा विकल्पमध्ये हामीले तेस्रो विकल्प छनौट गऱ्यौँ। छनौट गरिसकेपछि पत्रकार महोदय, हामीले चारवटा फर्मुला डेभलप गरेका थियौँ। इङ्ग्लिसमा भन्छ यो जुन चाहिँ छ विन्डो, सर्टकटमा WD भन्छ कि। विन्डो खोल्ने बित्तिकै हावा आउँछ भनेको एसी, WDAC भन्ने फर्मुला डेभलप गर्यो हाम्रो टिमले। हामी साथीहरू यहीँ छौँ धेरै जसो त्यो बेलाका। W means warm up, warm up भनेको जागरणको आन्दोलन, चेतनाको आन्दोलन भन्ने थियो।
र त्यसको टेस्टिङ चाहिँ हामीले मङ्सिर 7 गते गऱ्यौँ। डब्लु वार्मअपमा हामी सफल भएको स्थिति चाहिँ थियो र त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र यसलाई विकेन्द्रीकृत गर्नुपर्छ भन्ने अभिप्रायले अहिले हामी देश दौडामा छौँ र यो देश दौडाको अन्तिम आमसभाको रूपमा यो सुदूरपश्चिमको आमसभालाई हेरिएको छ। यो चेतना र जागरणको यो अन्तिम आमसभा हो र यसले फेरि दोस्रो चरणको पोखराबाट फेरि यसले अर्को रूप जेठ 9 गते लिँदैछ। हामी वार्मअपकै दौरानमा छौँ। अब हामीसँग तीनवटा लेटरहरू छ, DAC। WD भनेको विन्डोको कुरा गऱ्यौँ, डी अब हामी डिफेन्सिभ मोडमा छौँ। किन मोडमा छौँ भन्दा अब हामी सङ्गठित भइसकेका छौँ र 8 लाखभन्दा बढी सदस्य हाम्रो भइसकेको स्थिति हाम्रो डाटा करेन्ट डाटाले चाहिँ सो गरिरहेको स्थिति छ। एसी, ए भनेको अब यो राज्य सत्ताप्रति जुन आक्रोश देखिएको छ आम नागरिक तर्फबाट, ए अट्याक हुने सम्भावना छ, त्यो अहिलेका केही गतिविधिहरूले देखाइरहेको स्थिति छ। सी क्याप्चर, यो हामी क्याप्चर गर्नु पर्दैन, आम नागरिकले क्याप्चर गर्ने क्रममा अगाडि बढिरहेको छ। त्यसकारण अबको 2-4 महिनामा हाम्रा यी चारवटै फर्मुलाले काम गर्ने स्थितिमा हामी पुगिसकेका छौँ। मङ्सिर 7 गतेभन्दा अगाडि 13वटा जिल्लामा 13जना सम्पर्क व्यक्ति मात्र हुनुहुन्थ्यो हाम्रो अभियान, र 18जना केन्द्रीय सचिवालय साथीहरूले सुरु गरेको यो योजना, यो भिजन जब मङ्सिर 7 गते डब्लुले काम गर्यो नि, त्यसपछि अहिले हामी 14वटा अञ्चल 69 जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्न सफल भएको छ। यसले आन्दोलनलाई केन्द्रीकृत मात्र नभइकन विकेन्द्रीकृत पनि गरिरहेको स्थिति छ र यो विकेन्द्रीकृत आन्दोलन फेरि हामी केन्द्रीकृत गर्ने क्रममा छौँ। चाँडै नै यसको रूप र यसका कार्यक्रमहरू हामी सार्वजनिक गर्ने क्रममा छौँ। र यो जागरणको आन्दोलनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका पछिल्लो समयमा कसैले दिएको छ भने आम पत्रकार मित्रहरूले दिनुभएको छ। तपाईँहरूप्रति अभियानको तर्फबाट र म सङ्गठन विभागको तर्फबाट हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र हामीहरूले सारेका मूलभूत तीनटा राजनीतिक एजेन्डाहरू, अघि मैले तीनटा विकल्प भनेको थिएँ। यथास्थितिमा यो पद्धतिलाई नमान्ने, सुधार गर्ने सम्भावना छैन, टोटल्ली जिरोबाट जाने र त्यसको लागि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, दोस्रो सङ्घीयता खारेजी, तेस्रो सनातन सापेक्ष हिन्दू राज्यको स्थापना। यी तीनटा मुद्दाको आधारमा रहेर आर्थिक क्रान्तिको लागि हामी अगाडि बढिरहेका छौँ। र यस